राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर सुरु गरिएको संयुक्त जनआन्दोलन सुरु भएको एक साता हुँदा नहुँदै दिशाहीन र विखण्डित बन्दै गएको छ। देशको सत्ताच्युत राजसंस्थालाई फर्काउने महत्वाकांक्षा सहितको यो आन्दोलनले सुरुवातमा हलचल त मचायो, तर त्यो उभार टिक्न सकेन। आन्दोलन नेतृत्वमा देखिएको आन्तरिक विभाजन, रणनीतिक अस्पष्टता तथा जनसमर्थनको अभावले यो प्रयासलाई लगभग निष्प्रभावी बनाएको छ। जुन ऊर्जा, जुन उत्तेजना 15 जेठदेखि देखिएको थियो, त्यसले लामो समयको आन्दोलनको अपेक्षा गरेको भए पनि वास्तवमा त्यो केही दिनमै मलिन भएको छ। नेपाली जनमानसमा कहिल्यै राजतन्त्रप्रति अत्याधिक मोह रहेकै थिएन, तर गणतन्त्रले समेत अपेक्षित परिवर्तन दिन नसकेको वर्तमानमा राजावादी विचारलाई पुनः परीक्षण गर्ने अवसर प्राप्त भएको थियो। तर त्यो मौका पनि नेतृत्वको असक्षमता, एकतामा देखिएको स्वार्थ र परिपक्वताको अभावले बिथोलिएको छ। बाघको छाला ओढेर जनवार डराउन पाइन्छ, बाघ हुन सकिँदैन भने झैँ यो आन्दोलनले बाहिरी चमक देखाए पनि भित्री संरचना खोक्रो रहेको प्रमाणित भयो। आन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, विभिन्न अभियन्ता र समूहहरू गरी 45 भन्दा बढी घटक एकत्रित भए। यस्तो आकार र परिमाणको आन्दोलन गणतन्त्रपछि पहिलो पटक देखिएको थियो। केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल जस्ता गणतन्त्र पक्षधर नेता आत्तिनुपर्ने स्थिति सिर्जना भएको थियो। सडक र सदन दुवैमा राजावादी विचारधारा एकछिनको लागि भए पनि पुनः केन्द्रमा आए, तर आन्दोलन टिक्न सकेन, जसको मुख्य कारण थियो नेतृत्वमा रहेको स्वार्थ, एकल निर्णय, दोस्रो तेस्रो पुस्ताको निरन्तर बहिष्कार र राजनैतिक परिपक्वताको अभाव। नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन र केशरबहादुर विष्टले आन्दोलनको सम्पूर्ण बागडोर आफैले मात्र सम्हाल्ने प्रयास गर्दा आन्दोलनको मूल आत्मा स्खलित भयो। आन्दोलनको योजना, कार्यविधि र घोषणाबारे समितिका अन्य सदस्य, नेतागण र कार्यकर्तासम्मलाई थाहै थिएन। रमा सिंहको फेसबुक स्ट्याटसमा लेखिएको हचुवाको भरमा आन्दोलन घोषणा भयो भन्ने भनाइले आन्दोलनमा कार्यशैली कति मनपरी थियो भन्ने देखाउँछ। जहाँ टाउको धेरै त्यहाँ टोपीको खिचातानी भने झैँ आन्दोलनका चार शीर्ष नेताहरूको आफ्नै रवाफ देखाउने प्रयासले आन्दोलन सत्ताको विकल्प बन्ने हैसियतमा उभिन सकेन। न त स्पष्ट माग र रणनीति बनाउन सकियो, न नै जनताको भावनालाई दीर्घकालीन राजनैतिक शक्तिमा रूपान्तरण गर्न सक्ने योजना तयार पार्न सकियो। 2062-63को जनआन्दोलनले दलहरूलाई गणतन्त्रको मुहानमा डोर्याएको थियो, तर यो आन्दोलनले त्यो जत्तिकै प्रष्ट दिशा देखाउन सकेन। आन्दोलनमा सहभागी युवाहरू, दोस्रो पुस्ताका नेता, बुद्धिजीवी र स्वयं राजावादी कार्यकर्ताले नेतृत्वप्रति नै अविश्वास व्यक्त गर्न थालेपछि आन्दोलन भत्ताभुङ्ग हुने सम्भावना बढेको हो। राजावादीहरूको नेतृत्वहीन आन्दोलन बिस्तारै दिशाहीन हुँदै गयो। सुकेधाराको समीक्षा बैठकमा युवाहरूले थापालाई सुन्न मानेनन्, लिङ्गदेनमाथि प्रश्न उठाए। थापा बोल्ने नपाएर बैठक छाड्न बाध्य भए। आन्दोलन जनताको होइन, नेताहरूको इगोमा सीमित भइरहेको गुनासो व्यापक बन्यो। यो आन्दोलनको अन्त्यको सुरुवात थियो। त्यसमाथि 18 जेठमा राजेन्द्र लिङ्गदेनले कमल थापालाई पक्राउ गरिएपछि काठमाडौँ उपत्यका बन्दको चेतावनी दिए। बेलुकी सुवेदीले बन्दको औपचारिक घोषणा गरे, तर त्यही रात लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत बन्दको विरोधमा आफूहरूको सहभागिता नहुने जनाउँदै स्ट्याटस लेखे। उता उपत्यका बन्दका लागि विज्ञप्ति सार्वजनिक गर्न आफैले पार्टी उपाध्यक्षलाई जनआन्दोलन समितिमा पठाएका थिए। बन्द घोषणा र फिर्ताको विरोधाभासी व्यवहारले आन्दोलनको गम्भीरता, एकता र पारदर्शितामाथि प्रश्न उठायो। यो घटनाले आन्दोलनको आन्तरिक टकराव, समन्वयको कमी र नेताहरूबीचको अविश्वास प्रकट गरिदियो। राजावादी आन्दोलनको असफलताको अर्को मुख्य कारण के हो भने यसले आफूलाई जनताको विकल्पको रूपमा स्थापित गर्न सक्ने खालको निष्ठा र स्पष्ट उद्देश्य प्रस्तुत गर्न सकेन। 15 चैतको हिंसात्मक आन्दोलनपछि लिङ्गदेन लगायत नेताहरूले जिम्मेवारी लिन मानेनन्। त्यो आन्दोलनको क्रममा 2 जनाको मृत्यु भयो, दर्जनौ घाइते भए, करिब 1 अर्ब रुपैयाँ बराबरको निजी तथा सार्वजनिक सम्पत्तिमा क्षति भयो। आन्दोलनका नाममा बल प्रयोग, झडप र तोडफोड भइरहँदा केन्द्रीय नेताहरूले चुपचाप रहनु र जिम्मेवारीबाट पन्छिनुले आन्दोलनको उद्देश्य र नैतिकताको प्रश्न उठेको छ। प्रश्न त्यति मात्रै होइन, आन्दोलनकै अग्रपंक्तिमा रहेका रविन्द्र मिश्र, धवल शमशेर जबरा र दुर्गा प्रसाई लगायतमाथि विभिन्न मुद्दा दर्ता भएका छन् भने दुर्गा प्रसाई अझै पनि अनुसन्धानको लागि हिरासतमा रहेका छन्। उक्त आन्दोलन राप्रपाको आधिकारिक आन्दोलन नभएको भन्दै लिङ्गदेन पन्छिए। दुर्गा प्रसाई जस्ता अस्थायी र बिना योजना प्रदर्शन गर्नेहरूका आन्दोलनमा हजारौं जनताको सहभागिता देखिएको थियो, तर अहिलेको संस्थागत भनिएको आन्दोलनको सहभागिता झन घट्दो क्रममा छ। 15 वैशाखको शान्ति बाटिका प्रदर्शनपछि आन्दोलनलाई एकता देखाउने प्रयास गरिए पनि त्यो लामो समयसम्म टिक्न सकेन। जनआन्दोलन समितिमा रहेका सदस्यहरू नै विरोधमा उत्रिए। सामाजिक सञ्जालबाट कार्यक्रम थाहा पाउने अवस्था बन्यो। संयुक्त भनिएको आन्दोलन भित्रैबाट असंयोजन, असहमति र असन्तुष्टि देखा पर्यो। राजनैतिक आन्दोलनहरूमा नेताको भूमिका नेतृत्वको मात्र होइन, नैतिक बलको पनि हुनपर्छ। तर लिङ्देन स्वयं संघीय गणतन्त्र सरकारमा उपप्रधानमन्त्री बनिसकेका नेता हुन्। थापा त 2 वर्ष गणतन्त्र पक्षमा लागेका थिए। ती नेताको राजनैतिक स्थिरता, विचार र एजेन्डामाथि प्रश्न उठ्नु स्वाभाविक हो। ज्ञानेन्द्र विरुद्ध कमल थापाले व्यक्त गरेको आक्रोश र त्यसपछि राजतन्त्र विरोधी धारमा लागेको इतिहास भुलेको छैन जनताले। नेताहरूले बोलेका कुरा र गरेको व्यवहारमा ठूलो दूरी देखिएको छ। यसले आन्दोलनमाथिको जनसमर्थन घटाएको मात्र होइन, शङ्का उत्पन्न गराएको छ। राजावादी आन्दोलन प्रारम्भमै ठूलो ऊर्जा लिएर उठेको भए पनि त्यो ऊर्जा टिकाउन नेतृत्व असफल रह्यो। आन्दोलनमा स्पष्ट कार्यदिशा, एकीकृत संगठन र जिम्मेवारी बाँडफाँड भएन। साना नेताहरूको प्रयास ठूलो नेताहरूको व्यक्तिगत स्वार्थको ओझेलमा पर्यो। नेतृत्वमा रहेका चार नेताको एकल शैलीले आन्दोलनको आत्मा नै हरायो। परिणामत आन्दोलन जनताको मुद्दा बन्न सकेन, केवल केही नेताको राजनैतिक अस्तित्व जोगाउने प्रयास जस्तो भयो। नियत ठिक भए बाटो आफै खुल्छ भने चाहिँ राजसंस्था पुनर्स्थापनाको एजेन्डा लिएर उठ्ने हो भने त्यसका लागि स्पष्ट नीति, स्पष्ट नेतृत्व र निष्कलङ्क छविका नयाँ पुस्तालाई अघि ल्याउने आँट गर्नुपर्छ। होइन भने हरेकचोटि आन्दोलन उठाउने र केही दिनमै फुस्स बनाउने प्रवृत्तिले राजावादी धारको मूल्य झन घटाउनेछ, जनताको विश्वास गुमाउनेछ। गणतन्त्रले जनअपेक्षा पूरा नगरेको हो, तर राजतन्त्र त्यसको विकल्प बन्न सक्ने सामर्थ्य बोकेको देखाउनु पर्ने जिम्मेवारी स्वयं राजावादी शक्तिहरूमाथि नै हो। अहिलेको स्थिति हावा चल्यो तर पाल उडेन जस्तै भएको छ। राजावादी आन्दोलनले गणतन्त्रको 18 वर्षमा पहिलो पटक चर्चाको केन्द्र ओगट्यो। गणतन्त्र पक्षधर दलहरूलाई पनि सशङ्कित तुल्यायो। तर आन्दोलनमा देखिएको नेतृत्वको अदूरदर्शिता, एकल निर्णय प्रवृत्ति, स्वार्थमुखी रणनीति र सामूहिकताको अभावले आन्दोलन आफ्नै बोझले थलिएको छ। सडकमा भिड देखाएर